साथी हो, हाम्रो चाहिँ यो दा मार्ने टार्गेट भयो है। अब यही दा मात्र टार्गेट हो, तर यहाँनिर चरणहरू चाहिँ निकै ठुल्ठुलै रहेछ साथी हो है। यहाँ मुनि हेर्नुहोस् होइन, अलिकति रेती चाहिँ नजिकै बगेछ चरणहरू, तर यहाँनिर परतिर चरेको यतातिर चरेको चरणहरूले गर्दाखेरि चाहिँ अलिकति सक्छ भन्ने पनि हो। यो चाहिँ अलिकति नमारेको पनि हो, लगभग पहिलातिर मारेको होला। त्यो भएर हामीले माथिबाट पानी चाहिँ यता फर्काउनु पर्ने हुन्छ होइन। यो चाहिँ अब हामी पानी फर्काउँदैछौँ साथी हो। यो अस्ति पानी आउँदाखेरि, बाढी आउँदाखेरि त्यहाँबाट बगेको रहेछ। हेर्नुहोस्, अब यो तलसम्म फर्काइन्छ, तर मार्ने चाहिँ यही मात्रै हो, किनकि माथि पनि पानी आइरहेको छ। अब यो एरियाबाट हामीले पानी ल्याउनु पर्ने साथी हो। पर्यटकहरूले खोल्दैछ ढाड है। अब यस्तो छ ठाउँ चाहिँ। अब यो पनि मार्न सकेको भए त झन् यो त राम्रो बाँझो हो, तर अलिकति पानी यतै मात्रै पठाउनु नसकिने होइन, खोल्नु अलिकति गाह्रो छ। यहीँनिर यो खोजभित्र अलिकति दिँदैन जस्तो छ, नत्र त खोलिन्थ्यो। यो केटाहरू काममा लाग्यो, म पनि अब काममा लाग्छु साथी हो। चरण चाहिँ राम्रै छ साथी हो होइन। अब लामो दुवालो होइन, एउटा यो अब दह मात्र हो। अब हेरौँ के कति मर्छ होइन। तल जस्तो अब सजिलो छैन, यो अप्ठ्यारो छ। माछा भयो भने पनि त्यो अब धेरै नै हुन्छ होइन। त्यो भएर मेहनत गर्दैछौँ। अब अलिकति हामीलाई तलको दुवालोले अलिक टाइम पनि लस गराइदियो, तर माछा पनि मऱ्यो। हेरौँ अब साथी के कति यहाँ माछा मर्छ। अब हाम्रो दुवालो सुरु। ल साथी हो, हाम्रो अघिको दुवालो चाहिँ क्यान्सल जस्तै भयो होइन, अलिक त्यहाँ मेहनत धेरै लाग्ने भएर। तर मार्नु चाहिँ त्यही नै मार्ने टार्गेट हो, तर पानी चाहिँ अलिक छ्याप्पै हुँदैन। अघि हामीले मार्न खोजेको दुवालो चाहिँ यहीँ पर हो। अहिले चाहिँ हामी यतापट्टि रोड साइडतिर आएको छौँ। यहाँ माथि चाहिँ रोड छ, पहिरो गएर हेर्नुहोस् है। यहाँको चाहिँ पहिरोले हेर्नु पुरेको, यो पहिरोले पल्टाएको ढुङ्गाहरू यो सबै होइन। यहाँ चाहिँ खोलेर यसो ठुलै पानी भयो भने पनि यताउता घुमाउँदै मार्ने भन्ने हाम्रो टार्गेट हाम्रो अभ्याङ भाइको। हामी दुईजना चाहिँ यहाँ आएको छौँ। हामी चाहिँ यहाँबाट पानी उता लगाइ पठाउने होइन, अनि यहाँ तलतिर लामो दुवालो मार्ने भनेर है। र योभन्दा अगाडि चाहिँ हामीले यो माथिल्लो दुवालो, यो दुवालो चाहिँ हामीले मारेको थियौँ साथी हो है। अब तपाईँहरू गाउँकै हुनुहुन्छ, यो ठाउँ थाहा पाउनुहुन्छ, हामीले दुवालो मारेको एरियाहरू तपाईँले चिन्नु नै हुन्छ होइन। त्यही हो। अब यो चाहिँ पहिला हामीले मारिसकेका थियौँ। आज चाहिँ हामी यतातिर पानी कटाएर फेरि यो तल्लो लामो दुवालो, यो चाहिँ कसैले पनि मारेको थिएन। आज हामी फर्स्टचोटि फेरि ट्राई गर्दैछौँ। आज सकिनौँ भने भोलि साथी हो माछा मार्छौँ फेरि। अब निशान भाइ र म चाहिँ यहाँ आएको छौँ। अब ढुङ्गाहरू उठाउँछौँ साथी हो हामी है। ल साथी हो, फाइनली हामीले यो एरियाको पानी चाहिँ थुनिसक्यौँ होइन। अलिअलि बगिरहेछ, मुल्के हुन्छ के के हुन्छ होइन। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट लिएर काम सुरु गर्छौँ। लगभग हामीसँग 3 घन्टा मात्र टाइम छ होइन।
होइन सकिने रहेछ, म त तल्लो दासम्म मात्र सोचिराखेको।
सकिन्छ। अब हाम्रो टार्गेट भनेको चाहिँ यो मुनिको यो एरिया हो। हामीले चाहिँ अब लामो दुवालो मारेको छौँ साथी हो। ल ल ल चेस गरौँ हामी अब आइसक्रिमहरू होइन, लोकल लिएर ट्याक्क अब सुरु
एनर्जीको लागि होइन, टक्क माछा
ल अब चाहिँ माछा कति खाने,
गर्छौँ साथी हो। ल ल साथी हो, अब चाहिँ हामी यहाँ माछा पक्रिनु लाग्यौँ है। अब सबै हामी खोल्दै आइरहेछौँ। अब मेन हाम्रो टार्गेटको दह चाहिँ यहाँ माथिल्लो हो। अब यहाँ अब सुरु गर्दैछौँ। ल साथी हो, हाम्रो खाजा चाहिँ यहाँ रमपम करेन्ट वाइवाई बन्दैछ है।
अलिक पानी कम्ती भयो।
हामी चाहिँ यहाँ तलै पानी उगाउँदैछौँ साथी हो। हेर्नुहोस्, अब मार्ने दुवालो हाम्रो मेन टार्गेटको चाहिँ योदेखि पल्लो दह हो। अब यहाँ अलिकति उगाएर हेरौँ के कति मर्छ है। केटाहरूले मिहिनेत गरिरहेको छ, आकाश पनि गाडाङ गुडुङ गर्दैछ है। आमा केटाले निकाल्यो एउटा चाहिँ गफाइले गरेर पनि। ल साथी हो, आमा हो, केटाले अब निकाल्दैछ है साथी हो।
ए माछा ढोक्रोमा ढोक्रो, उता पनि सानो माछा उभ्याइ गर्छ खिचेर।
माछा ल ल पानी पास कति पर्छ नि फास्ट गर्नु अनि छिटो फास्ट गर पानी।
एकपट्टि आएको थियो।
ओइ माछा
पानी
खतरा गर्दैछु कता कता। माछा
एउटा नहसाएको
ल यत्रो छ नि त, कुच्चे छ नि त। माछा त
ओइ के
कटिलो।
पक्रि भाइ खोइ ओइ
निशान भाइ यता आउँदा यो ढुङ्गा उतार त।
म उचाल्दैछु नि त। ल तिमीले गर्दा
ए पानी उँधो आउन छिटो।
ए लड्छ।
म हाल्दै
यो पहिला उठा।
यता आइसक्यो, यता आयो, यता अह थिचेन, यता आयो।
थिएन। माथि अरे तलबाट फेरि एकछिन है यहाँ बाबा म गाउँछु।
पानी
माछा त मसिनो मसिनो कम त निस्कैन त।
आमा यहाँको अनि यत्रो निस्क्यो त अनि 1 केजी हुनु लाग्यो कसम।
हो भाइ, हुन आँटिसक्यो।
हेर्नु न ढोक्रोमा हो हुनु लाग्यो। त्यस्तोमा गाँटेला पानी
2-3 केजी त मारिन्छ होला पानी परेन भने।
पानी बसेको क्या।
जखम जखम आलो।
यताको माछा चाहिँ यता पो बसेको जस्तो लाग्यो।
म फेरि
उपतिर हेर्दै गर्नुमै बोलायो भने त फेरि मलाई बुकको त भर हुँदैन कि।
हो।
चारो पाकेन चाउचाउ पाएको यो भाग लाउ न।
बोटुका छैन अनि।
होइन त्यहाँ भागकोमा लाउँदै गर न। यो होइन साथै पो त एउटा एउटा काम फास्टफुड गर्दै गर्नुपर्छ क्या।
यसले तानेले दिँदैन।
जखम जखम आलो।
होइन माछा त ल भन यस्तो खै त भाइ।
अघि पल्लो त होइन
जखम जखमाले
मामाहरू अन्तिममा परिदियो नि त।
मामाहरू त अहिले पनि निस्किँदैछ त।
एकचोटि पानी फ्याँक्नु
पानी पानी फेक त।
फेरि म पानी म खेलिदिन्छु एकपल्ट जिरो बनाइदिन्छु।
पानी नफेकी सम्भव छैन।
जखम जखम
ल छिटो छिटो निकाल।
जखमाले।
केटाले निकालेको निकालेको छ त यो चाहिँ। कसो पक्रेर राखेर निकालेको निकालेको जस्तै भयो त होइन।
ल पानी उगाउँ त एकचोटि।
यिनीहरू त्यहाँ आएको
माछा दिलो नै हेर्नु आई।
ल त
एउटा एउटा थियो, एउटा ठुलै
ए
यो चाहिँ भएन, त्यो फुलेलाई कि हात लाग्यो त
खाजा हान्नु खाजा हान्नु अनि डेक्चीले उभाउनु सजिलो हुन्छ।
ऊ पर गयो गयो गयो।
गएपछि
कता गयो?
अहिले
उगाउनु पर्छ क्या।
खोलिन्छ ल।
पल्लो माऱ्यो भने त एकै बिदा यतापट्टिको है ठुलै हो।
छिटो खाऊ न। त्यहाँ अझै छु। होइन
ल साथी हो, हाम्रो करेन्ट चाउचाउ खाजा लिएर आएको छौँ है। अब चाहिँ खाजा खाइसकेपछि थोरै मार्छौँ।
कस्तो भइरहेछ आज माछाको नाइके हन्तारे भाइ?
दामी लागिरहेछ।
ए चोरीका यता हाम्रो भाइ, यता हाम्रो रेहन भाइ, यता
है माछा मार्नु पाइयो होइन। टक्क।
खाजा चाहिँ हाम्रो करेन्ट चाउचाउ छ साथी हो, पिरो भयो है। यो जाडोमा सुप भनेर सुप बनाइयो, रेहनले पुरा पिरो बढी लगाएछ। आमा
10 वटा टालिया त हुन्छ 10वटा।
10वटा राम राम बबाल भयो त। जो दोस्रो ज्वालोमा साथी हो 1 केजी जस्तो मरेको छ है। यस पहिलो द्वारलाई पनि राम्रो भयो, दोस्रो पनि हाम्रो राम्रै भयो। आमा आँखामा के पुरा कालो पो भएछ। जस अब एक दुईवटा ठाउँ छ मार्नुपर्ने बाँकी। ल साथी हो, अघि हामीले दोस्रो दुवालोमा पक्रेको माछा चाहिँ पुरा बोरामा लगाउँदै थियौँ होइन। अहिले हेर्नुहोस् त है, एउटै कोन्द्राबाट चाहिँ यति धेरै माछा निस्केको छ साथी हो। आमा आमा, र यो माछा निस्केको चाहिँ यही कोन्द्राबाट है। ऊ फेरि निकाल्दैछ हाम्रो कान्छाहरूले, हेरौँ त है। अझै छ कि के हो? अझै माछा छ कि के? ऊ तिम्रो खुट्टा पछाडि ऊ पर पर साइलको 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 ऊ सानो बच्चाहरू भए पनि।
बोरा चाहिँ खोइ। ओ काका के छ त्यहाँ?
ल कडा पक्र पक्र। खाजा खाइसक्यौँ हामीले है। अघि हामीले फर्स्ट दुवालोमा मारेको माछा चाहिँ हेर्नुहोस् है, ठुलो चाहिँ यहीँ हो, तर धेरै चाहिँ अलिकति परै छ।
पिलेन।
अब हेरौँ अर्को दुवालोतिर।
यहाँ हाल्नु न त्यो माछा पनि। ओ भाइ
ल साथी हो, हाम्रो माछा मेन खास भएको दहा चाहिँ यही हो है।
रमाइलो माथि रमाइलो यहीँ भन्नुभएको होइन पर।
तर हामीले अर्को यो दुवालोमा चाहिँ माऱ्यौँ अलिकति, यो दहमा चाहिँ होइन। लगभग सबभन्दा धेरै यहीँ मरो माछा हाम्रो एरियामा है। तपाईँहरूलाई पनि भिडियो हेर्दा मजा भयो होला, अन्तहरूले माछा पक्रेको है।
यो यता हाल्नु पर्छ नि त, सकिगयो यता हाल्नु।
यति साह्रो नगर न,
रमाइलो उता रमाइलो
अब ठ्याक्क यहीँनिर हो, अब यसलाई हामी उगाउँछौँ होला साथी हो है। यहीँनिर अघि ठुल्ठुलो चरण भएको हेर्नुहोस्, यी चरणहरू ट्याक्क यतातिर थियो, यतातिर है।
हेरौँ क्या, त्यो नगर न, त्यति साह्रो नगर्नु कि काम छैन, हामी सर्टकट हान्ने हो क्या।
अब हामी यो उगाएर चाहिँ हामी लाग्छौँ साथी हो है।
होइन, उगाएर खानु नि कसैले माछा।
हामीले चाहिँ यो दह उगाउँदैछौँ है। अब आधी भइसक्यो, अब थोरै उगायौँ भने चाहिँ सकिन्छ है। तर आज हामीले सधैँ बाल्टीले सहज हुन्छ, आज हामीले भाँडा लिएर, भाँडाले चाहिँ अलिकति अप्ठ्यारो हुने रहेछ साथीहरू है। र अहिले गाडाङ गुडुङ पनि गरिरहेछ, अलिअलि पानी पनि फुटाइरहेछ है।
जो आज माछा मार्नु दिँदैन जस्तो छ। अब त्यस थोरै बहुत त मार्यौँ, तैपनि अब यो दुवालो फर्काएकोहरूतिर चाहिँ अब मार्नु पाइन्छ कि पाइँदैन साथी हो है। केटाले अहिले पानी उघाउँदैछ है।
ढिलो भयो भने यता हान्ने हो, भएन यतै हान्ने।
ल ल छिटो गर छिटो गर, ल पानी परिरहेछ।
पानी घट्यो घट्यो।
पानी चाहिँ घटिरहेछ। ल बिसाउनु भएन है, बिसाउनु भएन। ल यहाँ चाहिँ झ्याप्की झ्याप अब चरण पनि राम्रै छ, दह पनि सुक्नु लागिसक्यो साथी हो है। ट्याक्कसँगले यहाँ चाहिँ बवाल पर्नुपर्छ है माछा।
त्यो पानी भर्नु बोरा पनि यता ल्याउनु यतापट्टि।
त्रास हो,
खै बोरा बोरा
खतरा ठुलो छ त माथि।
एकैछिन म राख्ने त।
सिंहा खोइ आउँछ एकछिन मेरा यहाँ माथि
सिँगैलाई ए निस्क्यो निस्क्यो त्यसैलाई हेर्नु त नि भगवान् छिटो। लु घाम त यहाँ
मलाई चाहिँ आफ्नो माछा चाहिँ घुमिरहेको छ।
साथी हो 5:30 भइसक्यो है। यहाँ अलिअलि माछा मरेको छ, त्यो भएर हामी फेरि खोजिरहेछौँ है। अब चाहिँ ढुङ्गाहरू सबै ठाडै बनाइयो। अब चाहिँ के कति छ यहाँको माछा चाहिँ सबै निस्किन्छ होइन। यदि अब पक्रिनु सकेन भने ढडियामा हो पुरो। अब चाहिँ जिरै बनाउने साथी हो। हेर्नुहोस् है माछाको जो थियो साथी हो,
भाइ
पानी परिरहेछ अलिअलि है, रात परिसक्यो, तैपनि हामी चाहिँ अब कन्टिन्यू दिइरहेछौँ।
बोरा अब बोरा बोरा ल्याउ बोरा।
अघि जस्तो झ्याप्की झ्याप पक्र त अन्तरु।
सब माछा त्यहाँनिर तर चेप छ क्या, कस्तो दामी छ क्या।
तर कुँड चाहिँ कस्तो दामी रहेछ है। यो ढुङ्गा मुनि अर्को ढुङ्गा है। गयो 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 गयो, बोरा ल्याउ न त्यो बोरै,
बोरै लु बोरै भाइ।
बोरामा सुई किसी हाल्नु। अन्तरुले समाउनु थाल्यो है अब। ल यसरी साथी यो त निकै गहिरो दह हो है, यतै खोलेर हेर्नुहोस् अझै यति धेरै गहिरो छ है। फेरि यत्रो पानी आएको आएको चुहाउनु सकिएन। आकाश पनि कडाङ कुडुङ गर्दैछ। जस पछाडि पनि आएर यतिको मरिसक्यो साथी हेर्नुहोस् है।
रेन भाइ छोड्दै त छोड्दै छोड्दै क्या यहाँ आउन, यहाँ पालो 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 छोड्दै।
ल साथी हो हामी चाहिँ अब अन्तिम अन्तिम यहाँ दह उगाउँदैछौँ। माछा चाहिँ जोस् यहाँ अन्तिम हामीले सुकाएर निकै पक्रेको छौँ है। यी दहतिर हेर्नुहोस् माछा छ निकै केटा हो। ऊ पक्रेको पक्रेको छ केटाहरूले। उगाउन छिटो, उगाउँदाखेरि हेर है फेरि भाग्छ है फेरि। अब त पानी कम छ होइन।
लु लु छोड्यौँ त।
ल केटाहरूले पक्रियो है। ल माछा सबै यहाँ छ साथी है। ए आमामा
यहाँ लगाउनु यहाँ
ओ
आयो आयो फेरि माछा।
हल्का हल्का फालै
माछा त्यहाँ हेर एकजनाले।
यहाँ लगाउनु यहाँ
माछा छ है केटा, माछा छ है त्यहाँ, मजाले उगाऊ है।
माछाले
छिटो
खुट्टैदेखि भाग्यो। हल्का हल्का
बिस्तारै बिस्तारै हेर्दै।
माछा त यहाँ रहेछ थुप्रो भाइ, एकजना। आमा मेरो त एक मुठी छ यहाँ तल, मैले खिचेको ल्याएको छु।
सानो कुरो रहेछ नि त है। ऊ पक्री पक्री पक्री, ऊ मसिनो आमामा, ऊ पक्रिन, ऊ
ममा यहाँ हाल्दै नै भ्याउँछु, यहाँ हातै चिप्ली जाँदैछ है।
आमामा है,
अब ठाउँदैन मुला।
झ्या ल
कहाँ भएको?
यहाँ एउटा मात्रै रहेछ। के साला हात
छिटो पक्रे केटा, छिटो पक्रे। हो ए माछा त ऊ ऊ पाहा, ल ल ल ल ल
यहाँ डाइरेक्ट। ओइ माखुरी ठुलो बसेको भित्र कसको हात छिर्छ?
ल ल ल
मेरो खोइ म्याम हात पऱ्यो त।
लु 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 लु, अलिक यो गर न, पानी खोल न अलिकति, उगा उगा अलिकति ल।
अम्मामा यति साह्रो माछा त कहीँ देखेको छैन।
ए यहाँ त मसिनो निकै पऱ्यो नि माछाहरू, सुकिरहेछ केटा बच्चाहरू। यो त केटा
ओइ माछा
ओ माछा त ऊ पाखा पाखा कुदिँदैछ केटाहरू है तेरिका। ओ तेरिका,
साला
ओ ओ बोरामा लगान, बोरामा। ओ
माछा त नि लु पानी फ्याँक्दै यहाँ सेफ्टी छ भित्र, हातै छिरेन मेरो त।
ओ पानी फेका, पानी फेका, छिटो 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 छिटो। अँ अझै माथि फाल न, माथि माथि, अझै माथि। ल है साथी, पानी पनि पर्यो, रात पनि पर्यो है। जे होस् माछा निकालियो अलिअलि, हाम्रो मेहनत अनुसारको चाहिँ आज राम्रै मऱ्यो भनौँ, सधैँ यतिको मर्दैन थियो। अब यो पनि निकालौँ है ढडिया, ल ढडिया पनि निकालौँ।
निकालो निकालो।
के कति परेछ हेरौँ। आमा परेछ अलिकति त परेको रहेछ हौ। पानी पनि पर्दैछ साथी हो है, माथिबाट लेकबाट भल आयो भने चाहिँ फेरि अलिक खतरै हुन्छ। लगभग अहिले त 5:30-6 बजिसक्यो होला। अब जानु पनि निकै छ है, आज रात पर्ने पऱ्यो। खोइ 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 खोइ, ए तेरिका एउटा त परेछ हौ।
ए खतरा पऱ्यो
ए तेरिका ल, ए
यहीँ
एउटा दुईवटा कति तिन चारवटा पऱ्यो।
परेछ।
ठिक छ त, यति भए पनि ल ढडियामा परेको फाइदै हो साथी हो। आमामा अहिले चाहिँ सबै माछा हाम्रो यति नै हो।
आधी खोलामै छ होला। अनि ढोक्रोमा नि सानो ढोक्रो भए पनि
त्यही त हामीले साथी पुरै दुवालो चाहिँ मार्नु पाइनौँ। यहाँ माथिसम्म तपाईँले देख्दै गर्नुभएको एरियासम्म चाहिँ हो हाम्रो होइन, त्यहाँदेखि अझै माथितिर पनि छ।
1 किलो त बढी होला है। टाइम कति भयो? टाइम कति बढी भयो होला।
1 किलो
1 किलो त कहाँ खान्छ, 2 किलो त छ नि हौ। यहाँ तेरिका
टाइम कति भयो?
टाइम त 6 बज्नु लाग्यो, 6 बज्नु लाग्यो।
ओहो यो खोलिदिउँ,
कुन हो त्यो पनि बाँचे नै हो नि।
यो खोलिदिउँ, खोल्न लु खोलिदिनु, लु खोलिदिनु।
ल ल ल केटा आऊ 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 आऊ, ल यो पनि झापझुप भइहाल्छ ल। अब यो दह साथी हो हामी खोल्छौँ है, हेरौँ कति मर्छ कति थपिन्छ होइन। ल साथी हो फाइनली मारिसक्यौँ है यहाँनिर। अब यहाँ चाहिँ हामीले धेरै माछा मारिनौँ, यहाँ चाहिँ पाहाइ मात्रै मसिनो यस्तै हो।
पाएमा त्यसो
अब कुँड चाहिँ राम्रै थियो, पाहाले खेदिहालेछ है, मेहनत मात्रै खेर गयो, पानी पनि परिरहेछ साथी हो है।
16वटा हो पा।
ल है साथी हो, अब यस्तै छ आजको हाम्रो भिडियो होइन। आजको हाम्रो नयाँ वर्ष 2082 सालको नयाँ वर्ष चाहिँ मलाबु खोलामा असला माछा मारेर बिताइयो साथी हो है। आकाश पनि गराङ गुरुङ गरिरहेछ, अलिअलि पानी पनि परिरहेछ है, तर खोलाको जोस हो साथी हो है। अब गाउँले सिकारी साथीहरूलाई चाहिँ सबैलाई अब हामीले मारेको दुवालो देख्दाखेरि चाहिँ केटाले खाएछ सकेछ हाम्रो लागि राखेन छ भन्ने पनि हुँदो होला साथी हो। त्यही हो, हामीले चाहिँ अब खायौँ साथी हो। यो एरियाको माछा हेरौँ है, तपाईँहरूले के कति मार्नु भएको थियो। ल साथी हो, अब चाहिँ हामी घर जान्छौँ है साथी हो, पानी परिरहेछ लगभग, अब रात पनि परिसक्यो है। ल केटा हिँड जाउँ अब चाहिँ जानुपर्छ है, जानुपर्छ जानुपर्छ साथी हो, जानुपर्छ। अब चाहिँ यो साझाको हाम्रो 6 जनाको 2082 सालको नयाँ वर्ष चाहिँ मलाबु खोलामा यसरी बित्यो साथी हो है। ल त्यहाँ पनि रहेछ, कहाँ
सकिन्छ निकाल्नु।
सकिँदैन निकाल्नु? अरे किन हौ? छ भने त ओगामा त एकछिन भए पनि अनि होइन, किन छोड्नु?
छोड्नु हुँदैन।
अँ लु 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 लु।
खोला न मजाले खोला त।
ल साथी हो, अब ट्राई गरौँ, माछा छ भनेपछि त किन छोड्ने होइन, कुँड पनि सानै हो।
कोदालीले समात्ने कोदालीले।
अँ माछा छ भनेपछि त साथी हो होइन, छोड्ने नै होइन। अब त्यो पनि हेर्नु त है, सकिसकेको सानो कोन्द्रामा अघि जस्तो माछा भयो भने त फेरि फित्ती। ल केटा हेर है, माछा आउँछ है। ल है सट्टै।
लुम्बै भएछ।
अँ ल ल ल माछा आउँछ है, माछा आउँछ है, हेर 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 है। कुँड राम्रो छ भने त फेरि अहिले त माछा बस्ने साथी कुँडमै हो।
डल्लैमा पा भएपछि यहाँ
तर यो के छ हौ यहाँनिर, मुल्के हो कि के हो?
होइन,
तर पानी त घट है घट है घट है। ल ल ल खना खना अझै खना।
अझ दबाउनु नि।
अँ दबाउ त अझै। अनि चाहिँ लाग्नुपर्छ भरे 2 केजी यहीँनिर घ्वात्राङ घुत्रुङ गर्दै निस्क्यो भने त नि केटा हो। 2082 सालको नयाँ वर्ष त फेरि बबाल हुन्छ त। ल है साथी हेरौँ है, मैले भिडियो काटेको छुइनँ, ब्याट्री सकिए पनि सकियोस्। सानो कुर चाहिँ माछा सुत्तुतै निस्किने हो कि। अब यो चाहिँ उगाउनु पनि नमिल्ने है, खोल्नै मात्र पर्ने भयो। ऊ चेपाहरू पक्रिए केटा।
भर्दैन छ,
यो मलाई लाग्यो मूल के हो केटा हो।
भर्दैछ। अनि
माथिबाट छिरेको पानी
अँ ऊ एक दुईवटा त
के हो,
माथिबाट दाजु, अनि दाजु
ऊ माछा एक दुईवटा त बच्चाहरू चाहिँ आउँदैछ है।
माथिबाट घोट्नु न, माथिबाट तलबाट चाहिँ अट्काउँदा तलदेखि
अँ माथिबाट घोचा केटा किडुम। अँ आकाश पनि गडाङ गुडुङ गर्दैछ। कुँड त दामी छ नि है।
पा त यता खोज्दै जानु लाग्यो। आमा त कस्तो पाराको छ यो खुडै।
आमामा त्यही त माथिल्लोपट्टिको पानी चुहेको रहेछ।
ठाउँै छैन त,
आमा
यहीँको पानी भए त फेरि बवाल हुन्थ्यो नि हौ।
ठाउँै छैन घोट्नु नि।
ल है साथी हो, रात पऱ्यो है, अब हामी लाग्यौँ त्यहाँ पछाडि चाहिँ हामीले निकाल्न सकेनौँ। ल हिँड हिँड है साथी हो, हिँड। ल अब जाउँ। ए माछा चाहिँ बोरामा छ है साथी हो, हेरिहालौँ। ए ट्याक्कसँगले भरे घरमा गएपछि सबै निकालिहाल्छौँ हामी। ट्याक्क 2 केजीभन्दा त बढी नै जस्तो लाग्यो मलाई चाहिँ माछा पा गरेर। ल जाउँ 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 जाउँ। ल रात परिसक्यो साथी हो। ल अब चाहिँ ब्याट्री पनि फाँक है, एकैचोटि घर पुगिन्छ साथी हो अब।
जोगाइदियो न भनेको सबै भिजाइरहेछ।
ल साथी हो, हामी चाहिँ अहिले यहाँ टेम्पो राखेको ठाउँमा आइपुग्यौँ है। यहाँ हाम्रो विकास दाईको घर अगाडि टेम्पो राखेको थियौँ। अहिले चाहिँ ठ्याक्क टाइम कति बज्यो? 8:30 पो भयो होला त।
8:30 हुनु आँटिसक्यो।
8:30 भइसकेछ साथी हो है। पा हामीले पक्रिँदै ल्यायौँ, थप्दै ल्यायौँ। ए अब चाहिँ
झोलाहरू देऊ न कि त्यतिको बोक्नु।
लाग्छौँ साथी हो। यो टेम्पो चाहिँ माछा मार्नुको लागि नै भइरहेछ है साथी हो। कहिलेकाहीँ चाहिँ माछा मार्नु कता कता पुगिरहेछौँ। ल साथी हो, अब हामी चाहिँ लाग्छौँ है घरमा। अब गएर चाहिँ ट्याक्क फ्राई बनाएर खाने हो साथी हो है। ल साथी हो, बाल्टीमा खनाइँदैछ है।
आजको हाम्रो माछा
3 केजी, 3 केजी रहेछ साथी सबै। ल पायो घर है केटा हो।
3
अठान
पा
केजी पानी हाल्नुपर्छ कि?
तिमी अठान
होइन यो पा त पक्रिउँ न।
जान
अँ यो अहिले फेरि उफ्रिन्छ नि त। ऊ ऊ ऊ ऊ
अठान अठाउ
अब त पछार्दा हुन्छ बाँकीलाई, पछारिदिउँ न बाँकीलाई,
ऊ अँ ए तेरिका।
अठान ला
पछार्नु न,
ऊ पछाडि
लान अठा
ए यसो गर माथि यसो गर मुखमा।
ए गयो पठाउनु नि करायो झन्
ट्वाक्कै दियो।
बिचरा
ऊ गयो उफ्रिँदै।
त्यो त अघि नै नगरेको रहेछ।
कोही कोही सानो सानो रहेछ,
एक घाँस।
खोलको
हुन्छ धोएर खान्छ।
एउटा उता माटो
अहिले आउँदाखेरि बाटै भयो, बाटो खोलाइभरि कि।
पाखैभरि
यहाँ राखेर दिउँ, यहाँ राख, यहाँ यहाँ राख, यहाँ। मेदक त्यो मुनिबाट दुलो छ बाजे, दुलो छ मुनिबाट। मेन्दक ल
कस्तो
मेन्दक।
छोरा
You know मेन्डक।
त्यसको हात अहिले गनाउँछ। दुईजनाको मेन्डो रक्सी नि यसलाई।
दुईजना।
ए
त्यो पसलमा होला कता छ? उसले चाबी, उसले चाबी त्यो हेर्नु न, त्यहाँ डौको चेक्नु
मिठाई पनि म खानु पऱ्यो अब यो नखाने यसरी मैले।
छिटो गर्न, छिटो भने।
ल है साथी हो, आजको दुवालोमा परेको पहा र ठुल्ठुलो असाला माछाहरू चाहिँ यसरी सुकाएर राखिरहेको छौँ है, यसो तरकारी है। र हामी तिनजनाको भागै साथी हो यो चाहिँ होइन।
माछाको लोहोरा
अब केटाहरूले पनि सुकाएर यसो परिवारहरूलाई ट्याक्क पुऱ्याउनु पर्यो, त्यही भएर मैले ट्याक्क केटाहरूलाई परिवारको लागि पनि यसो पुऱ्याउ भनेर ट्याक्क मैले बनाइदिएको छु।
चारोमा भिटामिन।
अनि हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, अब धेरै नै हामीले अब मारिसकेको छौँ होइन, अब रमाइलो पनि हो। अब पहिला पहिला पनि अब धेरै नै मार्थ्यौँ हामी, तर त्यो बेला अब म पनि ब्लगर थिइनँ होइन, अब भिडियो बनाउँदिनँ थिएँ। त्यही अब साथीभाइको सम्झनाहरू धेरै छ, खोला खोल्साहरूमा कथाहरू धेरै छ बनेको होइन। कतिजना साथीहरू अहिले अब विदेश हुनुहुन्छ होइन, कतिजना गाउँमै हामी फेरि भेट भएर मारिरहेको पनि छौँ। मनोरञ्जन पनि हो र यसरी माछा मासिँदैन पनि। अब पहिला हाम्रो पुर्खाहरूले त्यही दुवालोतिर होइन 40 केजी 50 केजीसम्म माछाहरू मार्नुहुन्थ्यो होइन। अहिले त हामी अब 1-2 केजी पनि एकदम हम्मे हम्मे होइन, त्यसमाथि अब मेहनत धेरै, अब मेहनत खाजा खर्च ज्वरो भने त के के हो के के के, अब यो माछा बेच्ने मनै हुँदैन। त्यही भएर किनकि अब दुवालोको माछा भनेको टेस्टी पनि हुन्छ, करेन्ट जस्तो पनि हुँदैन होइन, फाँसीहरू जस्तो त्यो माछाहरू अब फरक नै टेस्ट हुन्छ साथी हो होइन। भन्दै साथी हो, तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट सेयर गर्नुहोस्। यदि तपाईँहरूलाई राम्रो लाग्यो अथवा मेरो च्यानललाई सपोर्ट गर्नु चाहनुहुन्छ भने। आजलाई यति नै साथी हो भन्दै अहिलेलाई बाबाई। फेरि पनि नयाँ वर्षको शुभकामना सम्पूर्ण मेरो सब्सक्राइबर, मेरो साथी आफन्तहरूमा है त। Good night.